सरकार बन्छ, त्यसको प्रधानमन्त्रीको रूपमा बालेन शाह आउँदै हुनुहुन्छ। पक्कै पनि 3 करोड जनताले गरेको आशालाई भरोसामा प्रमाणित गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ उहाँले।
झापा 5मा गएर बालेन शाहले मुसुक्क हाँस्नुभयो, नमस्कार गर्नुभयो, खाजा खानुभयो, खाना खानुभयो, सोध्नुभयो, एक ठाउँ पनि मलाई भोट घन्टीमा मेरो त्यो हो भनेर कन्याउनु भएन कसैलाई, होइन?
खाना खानु
कसरी हो यो जित?
यो भनेको एउटा बालेन दाईको जादु हो क्या, एउटा जादु हुन्छ नि। मलाई चाहिँ के लाग्छ भने बालेन दाई धेरै बोल्नुहुन्न होइन, तर उहाँको मनको भावना हुन्छ क्या।
जादु होइन, काम
दाइले भने जस्तो काम गरेर देखाउनु भयो नि त होइन। हाम्रो बालेन दाई होइन कस्तो मान्छे हुन्छ क्या, एक्स्ट्रा अर्डिनरी भन्दा पनि खतरा हुन्छ क्या।
वर्क स्पिक
बालेन दाई जस्तो मान्छे चाहिँ नेपालमा सायद कमै हुनुहुन्छ होला, उहाँ जस्तो चाहिँ सायद हामीले पाउँदैनौँ होला।
अब आशा गर्न सकिन्छ उहाँको प्रधानमन्त्री कालमा राम्रो हुन्छ काम।
एकदम होप धेरै छ, 100%मा 99% छ, 1% चाहिँ म प्रतिपक्ष भएर बस्छु, तर 99% चाहिँ होप गरेर बस्छु। बालेन दाई होप छ, 5 वर्षमा काया पलट गरिदिनुहोस् क्या, देखाइदिनुहोस् इक्जाम्पल भएर होइन, उदाहरण हुनुहोस् क्या बालेन दाई, हो नि।
गलत गर्ने भने हामी छँदैछौँ।
बहुप्रतीक्षित क्षण नजिकिँदैछ, बालेन्द्र शाह प्रधानमन्त्री हुने दिन अब नजिकिँदैछ। नमस्कार, म कृष्ण कटेल। राष्ट्रिय स्वतन्त्र पार्टीले 57 जना समानुपातिक सांसदको सूची निर्वाचन आयोगमा बुझाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जना, त्यो मध्ये 48 जना महिला र 9 जना पुरुष साथीहरू सिफारिस गरेर पठाएको छ।
रविमाथि भएको अन्याय अत्याचारलाई यसपटक चाहिँ मतबाट चाहिँ हामीले चाहिँ त्यो परिणाम दिएछौँ, तपाईँहरू भोट माग्न आउनु पर्थेन भन्नुहुन्थ्यो। सो पक्कै पनि हामी सबै नेपाली जनता चाहिँ हर्षित नै छौँ अहिले।
फागुन 21 गते भएको निर्वाचनपछि जसरी अब की बार बालेन सरकारको नारा देशैभरि गन्थ्यो, अब त्यो सपना, त्यो जनताको आशाको, त्यो धैर्यताको समय सीमा नजिकिँदैछ र बालेन्द्र शाहको नेतृत्वमा अब नयाँ सरकार बन्ने बाटो बिस्तारै खुल्ला हुँदैछ। झापा
क्षेत्र नम्बर 5
ए भनेपछि घन्टी बजारै आउनुभएको हो?
क्लिन स्विप, के मलाई अङ्ग्रेजी शब्द धेरै आउँदैन, तर क्लिन स्विप भन्ने चाहिँ आइसक्यो क्या, पुरै पत्ता साफ हान्दै हामीले ल।
एजुकेसन सिस्टममा, कम्युनिकेसनमा र ट्रान्सपोर्टेसनमा सबभन्दा बढी प्रायोरिटी दिन्छ, त्यो हामीलाई विश्वास छ र गर्छ नै रासोपाले।
3 करोड जनतालाई अनुभूति हुन पर्यो कि अब चाहिँ साँच्चै नै अब यो देशमा विकास हुन्छ, युवाहरू विदेश धेरै पलायन हुँदैनन् र कृषिका सम्भावनाहरू, स्वास्थ्यको, शिक्षाको जे जे कुराहरू आम जनताले जे आशा गरिराखेका छन् साँच्चै नै यो सरकारले भरोसासँग काम गर्नेछ भन्ने आशा मैले पनि गरिराखेको छु।
शक्तिशाली खाइलाग्दा बाघहरू पनि लडे त्यहाँ, होइन?
लड्यो,
काङ्ग्रेसका सभापति समेत लडाइदिनु भयो तपाईँहरूले। किन लडाउनु भयो त्यस्तो विज्ञ व्यक्तिलाई?
परिवर्तन चाहियो नि त युवाहरूलाई।
हाम्रो झापालीले परिवर्तन चाहेको थियौँ, परिवर्तन आएर झाएर जसको सुकै पाखुरा जतिसुकै होस् 68,000 मतले जितायौँ क्या हाम्रो बालेन दाईलाई। खड्ग प्रसाद शर्मा ओलीले अस्ति हामीलाई जेनजी आन्दोलनमा के गर्नुभयो होइन, मलाई त कस्तो नराम्रो लाग्छ, एकदम चित्त दुखेको छ।
चित्त दुखेकै छ, झापा 5लाई पनि चित्त दुखेको छ,
झापा 5 होइन पुरै नेपाललाई चित्त दुखेको छ हो एकदम।
नेपाललाई चित्त दुखेको छ।
76 जना मरेको भनेको सानो हो त, अबि डर लाग्छ यार मलाई त।
म दिपेन्द्र पोखरेल बादशाह।
हजुर, बादशाह तपाईँ, होइन?
हजुर,
तपाईँलाई हामीले पहिलेदेखि नै देख्यौँ, जुन रवि लामिछाने जेल परिरहँदाखेरि पोखराका सडकहरूमा पनि तपाईँ जुन असिन पसिन भएर एउटा न्यायको खोजीको लागि भनेर कराएको हामी देख्थ्यौँ, होइन? अब अहिले जुन दुई तिहाई नजिक रासोपा पुगिरहँदा, रवि लामिछानेको सपना त्यो पुगिरहँदाखेरि तपाईँलाई कस्तो अनुभूति भइरहेको छ, कस्तो महसुस भइरहेको छ?
मलाई भन्दा पनि जहाँसम्म मलाई लाग्छ 3 करोड जनता नै खुसी छ। म त्यो घर दैलोमा जाँदै गर्दाखेरि चाहिँ के महसुस गर्थेँ भने त्यो भोट माग्ने क्रममा, प्रचार प्रसारको क्रममा उहाँहरूले हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले के भन्नुहुन्थ्यो भने तपाईँहरू किन आउनुभएको, भोट माग्न आउनै पर्थेन, यसपटक तपाईँहरूलाई विचार गर्ने भनेको छौँ हामीले।
मेरो नाम दिया बोहरा, झापा क्षेत्र नम्बर 5बाट, क्षेत्र नम्बर 5।
झापा ए भनेपछि घन्टी बजारै आउनुभएको हो?
क्लिन स्विप, के मलाई अङ्ग्रेजी शब्द धेरै आउँदैन, तर क्लिन स्विप भन्ने चाहिँ आइसक्यो क्या, पुरै पत्ता साफ हान्दै हामीले ल।
क्षेत्र नम्बर 5मा त गाह्रो पनि थियो नि यसपालि, होइन?
डर लागिरहेको थियो यार दाई।
अलिकति अलि नाडी मोटा मोटा भएका पनि टन्नै गएका थिए अरे झापामा, होइन भन्ने कुरा थियो त्यो।
जो सुकै छन् हाम्रो झापालीले परिवर्तन चाहेको थियौँ, परिवर्तन आएर झाएर जसको सुकै पाखुरा जतिसुकै होस् 68,000 मतले जितायौँ क्या हाम्रो बालेन दाईलाई।
अनि त्यहाँ त फेरि बाबै भन्दा रहेछन्, होइन, केपी ओलीलाई। उहाँ जस्तो वरिष्ठ नेता, भेटरान नेतालाई किन यसरी चाहिँ तपाईँहरूले पानी पानी पार्नुभयो?
अब पानी पानी होइन, घाम घाम त मलाई थाहा छैन दाइ, तर वरिष्ठ नेता चाहिँ को हुन्छ जस्तो लाग्छ भने हाम्रो बालेन दाइ जस्तो हुन्न, जो जनताको मन जित्नु भएको छ क्या। कसरी जित्नु भएको छ भने अब उहाँले काम गर्नुहुन्छ भने अपेक्षा छ क्या, उहाँले हामीलाई धोका दिनुहुन्न भन्ने एउटा आशा छ। तर हाम्रो खड्ग प्रसाद शर्मा ओलीले अस्ति हामीलाई जेनजी आन्दोलनमा के गर्नुभयो होइन, मलाई त कस्तो नराम्रो लाग्यो, एकदम चित्त दुखेको छ।
चित्त दुखेकै छ, झापा 5लाई पनि चित्त दुखेको छ,
झापा 5 होइन, पुरै नेपाललाई चित्त दुखेको छ हो एकदम।
नेपाललाई चित्त दुखेको छ।
76 जना मरेको भनेको सानो हो त, अबि डर लाग्छ यार मलाई त।
व्यक्ति इङ्कित गरेर हामी छलफल गरेका छैनौँ। यो छलफल गर्ने दिनमा हाम्रो ट्याक्क छलफल हुन्छ, सकिन्छ। यसमा अब अहिले मिडिया ट्रायलहरू भएको छ, बाहिर यो मन्त्री हुने भो रे, त्यो मन्त्री हुने भो रे, यसो हुने भो रे भन्छ, त्यसको पछाडि नलाग्न म सबैलाई विनम्र अनुरोध। अबको 8-10 दिनभित्र नयाँ सरकार आउँछ।
हाम्रो सङ्घीयतालाई रिस्ट्रक्चर गर्छ होला। रिस्ट्रक्चर गरेर कहाँ कहाँ चुहावट भइरहेछ त्यसलाई युटिलाइज गरेर स्थानीयलाई बलियो बनाएर चाँडै डेभलप गर्न सकिन्छ।
संसदीय दलको नेताको विषयमा चाहिँ पार्टीले यस अगाडि नै एउटा राजनीतिक सहमति गरेको छ। पार्टीको तर्फबाट आगामी सरकारको प्रस्तावित प्रधानमन्त्री भनेर पार्टीले बालेन्द्र शाहलाई सहमति गरिसकेका छ।
जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा क्रेज थियो भनौँ, अथवा रवि लामिछानेलाई जुन किसिमको एउटा हिरासतको जीवन, कारागारको जीवन यात्रा भयो झन्डै एक वर्ष जस्तो, त्यसप्रति जनताहरूको हेर्ने दृष्टिकोण थियो। त्यसमाथि पछि बालेन फ्याक्टर जुन आउनुभयो, महानगरको एउटा सफल मेयर, त्यसपछि कतिको चाहिँ उभार आयो राष्ट्रपामा भन्ने लाग्छ तपाईँलाई?
म चाहिँ साँच्चै नै भन्दाखेरि एकदम खुसी थिएँ जब बालेनको टिम बनिन्थ्यो होइन, त्यतिखेर चाहिँ जब बालेनजी जब हाम्रो पार्टीमा आउनुभयो त्यतिखेर चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने जसरी एउटा मेयरले महानगरको जुन तपाईँको चाहिँ त्यहाँको जुन महानगरको जुन त्यस्तो खालको मुहार नै फेर्ने गरेर विकास गरिदिनु भएको थियो र महानगरका जनता साँच्चै नै खुसी पनि थिए। त्यसै गर्दाखेरि हाम्रो पार्टीमा एउटा प्रधानमन्त्रीको रूपमा उहाँलाई अगाडि ल्याएर सार्दै गर्दाखेरि म चाहिँ एकदमै खुसी नै थिएँ।
यो अवस्थामा तपाईँ जेनजीले नै भोलिको दिनमा पासपोर्ट हातमा लिएर चाहिँ विदेशमा रोजगारीको लागि गइरहेको, लाइन लागिरहेको अवस्था देख्न नपरोस्।
नपरोस्। अब विदेश घुम्न गएला होइन, एक्सप्लोर गरेर, तर रोजगारी नै नपाएर देशमा केही नभएर चाहिँ जानु चाहिँ अह अह नपरोस् प्लिज।
घुम्न गइएला।
मलाई चाहिँ त्यस्तो अबि
के सुझाव दिनुहुन्छ बालेन शाहलाई यहीँबाट मिडियाबाट?
बालेन दाई, सुरुमा चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई धेरै धेरै माया छ सुरुमा चाहिँ, अनि धेरै धेरै कार्यकालको के भन्छ तपाईँहरूलाई शुभकामना छ, सफल कार्यकालको शुभकामना छ है।
सफल कार्यकालको
अरूले जस्तै गरेर चित्त चाहिँ दुखाइदिनु क्या दाइ होइन, नेपालको लागि गर्नु होइन, आफ्नो लागि भन्दा पनि नेपालको लागि हेर्नु क्या दाइ। अब हाम्रो नेपाल यति धेरै राम्रो सुन्दर छ नि, यसलाई अझै सुन्दर बनाउनु क्या, सरकार कस्तो हुन्छ भनेर हामीलाई इक्जाम्पल दिनु त दाइ, हामी तयार छौँ क्या तपाईँलाई साथ दिनको लागि।
अब धेरै बाँकी छ क्या। बालेन शाह प्रधानमन्त्री भएपछि पनि धेरै मोटाका त्यो किर्नाहरू जस्ता भ्रष्टाचारीहरू छन् के, तिनीहरूलाई के गर्नुपर्छ भनिदिनुहोस् त।
हो नि अबि तिनीहरूलाई अब त मोटाको मान्छेलाई अब कसरी लुतो बनाउने होइन, कसरी त्यसलाई परिश्रम गराउने हो होइन, कसरी त्यसलाई जेलमा कोच्ने हो, त जेल पनि सायद थोरै हुन्छ होला कि, कोही कोही कुनै कुनै अपराधी त त्यस्तो हुन्छ नि होइन। जे होस् उनीहरूलाई हेरेर अरू पनि डराओस् क्या, लु हाम्रो देशमा यस्तो भ्रष्टाचार गर्यो भने, यस्तो नराम्रो कुरा गर्यो भने चाहिँ यस्तो हुँदो रहेछ भनेर सबलाई पत्ता साफ गरिदिनुहोस् दाइ। हामी तपाईँको साथमा छौँ, राम्रोको लागि हामी जहिले साथमा छौँ र सजाय दिनुहोस्, जसले जस्तो काम बिगारेको छ त्यसलाई चाहिँ सजाय दिनुपर्छ दाइ।
त्यो हिम्मत छ त बालेन शाहसँग तपाईँलाई लाग्छ?
हिम्मत हामी हिम्मत छ
सक्नुहुन्छ उहाँले?
नभए पनि हामी दिने हो क्या हिम्मत। लु दाइ पाखुरा छ क्या हिम्मत, तपाईँले यहीँबाट दे, भिडियोबाट दे गर्नुहुन्छ, हामी छौँ सत्यको लागि, हामी छौँ, गर्नुहोस् गर्नुहोस्। बालेन दाइ मात्रै हुनुहुन्न नि त होइन, उहाँको त टिमै हुनुहुन्छ नि त, टिमै खतरा हुन्छ क्या हो नि।
टिम हुन्छ, यत्रो सपोर्ट छ, 182-83 जना सांसदको लर्को छ।
183 जना त सांसद मात्रै हुन्छ क्या, हामी जनता 3 करोड जनता त हामी छौँ नि हौ होइन। हुन्छ, thank you.
हस्, thank you so much. हस्,
मेरो नितिन शाह, म बरदबादेखि।
कहाँदेखि हजुर तपाईँ? ए सर्लाहीबाट होइन?
सरलाई
सर्लाहीमा पनि घन्टी बज्यो
घन्टी बज्यो, घन्टी बजाएर आइयो चारैतिर, चारै क्षेत्रमा।
चारै क्षेत्रमा, चारै क्षेत्रमा सर्लाहीको।
र राम्रो सबभन्दा बढी सायद सर्लाहीबाट आएको समानुपातिकमा, जे होस् राम्रै भयो,
हजुर, भनेको शक्तिशाली खाइलाग्दा बाघहरू पनि लडे त्यहाँ होइन?
लड्यो लड्यो
काङ्ग्रेसका सभापति समेत लडाइदिनु भयो तपाईँहरूले।
लडाइदियो।
किन लडाउनु भयो त्यस्तो विज्ञ व्यक्तिलाई?
परिवर्तन चाहियो नि त युवाहरूलाई। सधैँ एकै नास खाना खाने, ल भन्नु त, सधैँ तरकारी भात, सधैँ तरकारी भात खाएर पुग्छ? खानु पर्यो नि त। सधैँ एजुकेसन सिस्टम छैन, केही छैन, खाने पानी छैन होइन।
कस्तो परिवर्तनको अपेक्षा हो?
कमसेकम अलि एजुकेसन सिस्टम त राम्रो बनाउनु, एजुकेसन दिने तर संस्कार नदिने।
अब कस्तो अपेक्षा गर्न सकिन्छ?
तराईमा हेर्नुहोस् हजुर,
अब कस्तो अपेक्षा गर्न सकिन्छ? अलिकति तराईमा गइहाल्नुभयो, त्यहाँको समस्या बताइदिनु त, भन्दै हुनुहुन्थ्यो।
त्यहाँको समस्या कस्तो छ, खानेपानीको छ। त्यहाँ खानेपानी, स्वस्थ खानेपानी पाउँदैन। त्यसको लागि रासोपाले जे होस् राम्रो गर्छ भन्ने अपेक्षा छ हामीलाई। आगामी दिनहरूमा जे होस् त्यहाँको सडक भयो, अब तपाईँले आफै हेर्न सक्नुहुन्छ त्यहाँ धुलोमय छ धेरै। अर्को र शिक्षाको अवस्था, गभर्मेन्ट स्कुल अब त्यहाँको गरिबी धेरै छ नि त।
भौतिक पूर्वाधार, खानेपानी, शिक्षाको अवस्था के हो?
गरिबीमा के हुन्छ भने गभर्मेन्ट स्कुलमा पढाउनु पर्ने बाध्यता हो क्या। गभर्मेन्ट प्राइभेटमा त कल्पना पनि गर्न सक्दैन त्यहाँका मान्छेहरू, गरिबी पैसै छैन।
भएको सरकारी विद्यालयको गुणस्तर कस्तो छ? तपाईँहरूले अनुभूति गर्नु
सरकारी विद्यालयको गुणस्तर एकदम
दयनीय हो।
दयनीय र त्यहाँ पढ्न अलिक गाह्रै छ।
अब के हुन सक्छ भनिदिनुहोस् त।
बालुवामा हिँडेर जानुपर्छ, बालुवा स्कुलमा बालुवा हुन्छ।
आन्दोलनबाट आएका उपेन्द्र यादवदेखि महन्त ठाकुर हुन त राष्ट्रिय सभामा आउनुभयो क्यारे, लगायतका नेताहरू, डाक्टर सीके राउत लगायतका अरू थुप्रै नेताहरू पनि, भेटरान नेताहरू पनि लडे यसपालि।
हो,
अब के खोज्दैछ मधेसले, खास कस्तो परिवर्तन खोज्दैछ? बालेन शाह जो काठमाडौँको सफल मेयर हुनुहुन्छ, एउटा भूमिपुत्र, मधेसको भूमिपुत्र, नेपालकै सपुत हुनुहुन्छ, के अपेक्षा गर्न सकिन्छ बालेनबाट?
बालेनबाट के अपेक्षा बालेन भन्दा पनि समग्र भनौँ न, समग्र नेताहरूबाट के अपेक्षा गर्न सकिन्छ भने पहिला जे जति भयो, पहिला के हुन्थ्यो भने केन्द्रले स्थानीयलाई कन्ट्रोलमा राख्थ्यो क्या। तपाईँहरूलाई हामीलाई थाहा, सबै थाहा छ। बजेट कहाँ हुन्थ्यो, चुवाबाट हुन्थ्यो, बिचौलियाहरूले खान्थ्यो बजेट। त्यो अब चाहिँ बन्द हुन्छ। अब सायद सामान के अरे हाम्रो सङ्घीयतालाई रिस्ट्रक्चर गर्छ होला। रिस्ट्रक्चर गरेर कहाँ कहाँ चुवाबट भइरहेछ त्यसलाई युटिलाइज गरेर स्थानीयलाई बलियो बनाएर चाँडै डेभलप गर्न सकिन्छ। त्यो चाहिँ हुन्छ नै, 100% हुन्छ।
अहिले निर्वाचित जो सांसदहरू
र अर्को कुरा स्वास्थ्य सेवा, एजुकेसन सिस्टममा, कम्युनिकेसनमा र ट्रान्सपोर्टेसनमा सबभन्दा बढी प्रायोरिटी दिन्छ, त्यो हामीलाई विश्वास छ र गर्छ नै रासोपाले।
पहिलो त चाहिँ सांसदको चाहिँ टुङ्ग्याउनु पर्यो। सांसद टुङ्ग्याइसके पछाडि शपथ हुनु पर्यो। शपथ भइसके पछाडि सरकार गठन हुने हो र सरकार गठनमा छिरिसकेपछि मन्त्रीहरू टुङ्गिने हो। जसरी जनताले विश्वास गरेका छन् त्यसरी काम गर्न सक्छन् र सक्ने मान्छेहरू निर्वाचित भएर आएका छन्। पार्टीले मन्त्रीमण्डल गठन गर्छ, यसमा विश्वस्त भएर बस्नु पर्यो, पार्टीले गर्ने हो।
धेरैको आङ्कलन पनि छ, तपाईँको अपेक्षा पनि होला। कस्ता कस्ता व्यक्ति मन्त्री हुनुपर्छ यो मन्त्री परिषदमा भनिदिनुहोस् त।
अब मलाई चाहिँ कस्तो लाग्छ भने विज्ञ जो भन्नुहुन्छ तपाईँको चाहिँ अगाडिपट्टि डिआर लगाएर डाक्टरहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एकछिनमा उहाँहरूलाई चाहिँ मैले चाहिँ जस्तो एउटा टिमको रूपमा चाहिँ हेर्न चाहन्छु, किनभने उहाँहरूले चाहिँ सल्लाह दिने जस्तो लाग्छ मलाई चाहिँ एक हिसाबले के। नेतृत्व गर्ने छुट्टै कुरा हुन्छ, हेर्नुहोस् कुनै पनि मन्त्रालय सम्हाल्नु अथवा नेतृत्व गर्नु त्यो छुट्टै कुरा हुन्छ। सबैजनाले म चाहिँ यति पढेको हो, मसँग चाहिँ यो विज्ञता भन्दाखेरि विज्ञता चाहिँ ठाउँमा लगाउने हो जस्तो लाग्छ मलाई चाहिँ। सो मन्त्रालयको विषयमा चाहिँ मलाई त्यति राम्रोसँग जानकारी छैन, त्यो पक्कै पनि हाम्रो केन्द्रीय कार्यालयले, सचिवालयले पक्कै बैठक बसेर एउटा ठोस निर्णय, एउटा राम्रो व्यक्तिहरूलाई चयन गरेर भोलि मन्त्रालयमा पठाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कतिको सफल बन्न सक्छ बालेन शाहको नेतृत्वको अबको सरकार, तपाईँलाई के लाग्छ?
मैले त एकदम भरोसा गरेको छु। जुन किसिमको एउटा सामान्य किसिमले जसरी पछिल्लो समयमा उहाँले एउटा मेयरको कस्तो पावर हुँदो रहेछ, मेयर भनेको के रहेछ, मेयरले कहाँ कहाँसम्म कुन कुन दायरासम्म काम गर्न सक्दो रहेछ र कतिकोसम्म काम गर्न सक्दो रहेछ भन्ने जुन किसिमको उहाँले एउटा इक्जाम्पल दिनुभयो, मैले के विश्वस्त छु भने आगामी दिनमा प्रधानमन्त्रीको दायरा कहाँसम्म हुन्छ, प्रधानमन्त्रीले काम गर्ने तौर तरिका कसरी हुन्छ, उहाँले एउटा इक्जाम्पलको रूपमै काम गर्नुहुन्छ भने हामी पूर्ण आशाका साथमा बसिरहेका छौँ।
हस्, धन्यवाद sir।
Thank you so much, धन्यवाद।